ओके, अब हामी तेस्रो र चौथो पार्टमा हामी जानेछौँ। आज म सकेसम्म छिटै लान्छु। किन छिटो लाने भन्दाखेरि यो लगभग हामीले अवलोकनमा नै हेरिसकेको कुरा हो। हामीले कसरी अवलोकन गर्नुपर्छ भन्ने कुराहरू हेरिसक्यौँ भने अब त्यही भेट्टाइएको कुराहरूलाई, अवलोकन गरिएको कुराहरूलाई नै हामीले व्याख्या गर्ने कुराहरू हो। अब यसको पनि अलिकति केही पक्षहरू हामी हेर्नेछौँ। आज हामी साहित्यिक विधा अनुसारको व्याख्याको विषयमा थोरै केही कुराहरू हेरौँ। दोस्रो दिन हामी छौँ। विधा भनेको किन हो, के हो भन्दाखेरि जनर भन्छ नि होइन, कुन जनरको हो होइन। बाइबल एउटै मात्रै शैलीमा मात्रै लेखिएको छैन। यहाँ कथा छ, कविता पनि छ, दृष्टान्त पनि छ, अगमबाणी पनि छ, पत्रहरूको सङ्ग्रह पनि छ। पत्र तपाईँले देख्नुहुन्छ नयाँ नयाँ नियममा साहित्यिक विधाका आफ्नै व्याख्या गर्ने नियमहरू हुन्छन्। कथाको व्याख्या गर्ने नियम फरक हुन्छ, कविताको व्याख्या गर्ने नियम फरक हुन्छ, दृष्टान्तको व्याख्या गर्ने नियम फरक हुन्छ होइन। अगमबाणी, यसै गरी पत्र, यिनीहरू आफ्नै प्रकारले चाहिँ व्याख्या गर्दैन हामीले के हुन्छ, आफ्ना नियमहरू हुन्छ, जसमा चाहिँ हामीले विधाले चाहिँ के गर्छ, पाठकलाई बताउँछ कुन चाहिँ शाब्दिक हो, कुन चाहिँ अलङ्कारिक हो, अथवा कुन चाहिँ शाब्दिक रूपमा भनेको चाहिँ कुन चाहिँ सिधै भनिएको हो, कुन चाहिँ चित्रणको रूपमा अथवा प्रतीकात्मक रूपमा चाहिँ देखाइएको हो, कुन चाहिँ उहाँले सङ्केत गरेर भन्नुभएको, कुन चाहिँ उहाँले सिधै भन्नुभएको भन्ने कुरा सिधै यसरी बुझौँ हामीले है। विधाले चाहिँ के गर्छ, यसले चाहिँ पत्ता लगाउँछ। कथाहरू छ भने पक्कै पनि कथाहरू चाहिँ एउटा सङ्केत हुनसक्छ होइन, दृष्टान्तहरू त सङ्केत हो नि त है। हामी यसको विषयमा अहिले केही समय हेर्नेछौँ। यी सबै कुराहरूमा चाहिँ के हुँदैन, एउटै नियम लागू हुँदैन। जसरी कविता पढ्दा हामीले कसरी पढ्छौँ, अलिक फरक तरिकाले पढ्छौँ। कानुनी कागजात पढ्नु पर्ने हामी फरक तरिकाले पढ्छौँ। व्यवस्था पढ्दा हामीले नियमहरू भन्दाखेरि के गर्छौँ, ठुल्ठुलो स्वरमा सुन्ने गरी, बुझ्ने गरी होइन, सबैले बुझ्ने गरी व्यवस्थाहरू हामीले अरूलाई सुनाउँछौँ भने कविता पढ्दा फेरि हामी के गर्छौँ, मृदु लयमा होइन, अर्कै भाकामा चाहिँ हामी यसलाई गाउने गर्छौँ। फरक फरक तरिकाले चाहिँ हामीले यसलाई के गर्छौँ, अध्ययन गर्छौँ, पढ्छौँ। पढेर यसको अर्थ निकाल्ने कुराहरू पनि हामीले बुझ्छौँ। जस्तै कविताको उदाहरण दिँदाखेरि भजनसङ्ग्रह पुस्तकले पहाडहरू नाचे होइन, पहाडहरू गुनगुनाउँछ, पहाडहरू नाच्छन्, अनि के चाहिँ चरीहरूले, चराहरूले चाहिँ परमेश्वरको प्रशंसा गर्छन् भनेको छ नि होइन। यो चाहिँ वास्तविकमा चाहिँ पहाडहरू नाच्नुको अर्थ चाहिँ के होइन, फेरि सबै पहाडहरू चाहिँ डान्सिङ गर्न थाल्छ भनेको होइन नि त होइन। यो चाहिँ एउटा कविताको विषयमा भनिएको हो। यसको के गर्ने, विधा हामीले चिन्नुपर्ने चाहिँ आवश्यक पर्दछ। विधा बुझ्नु नै हाम्रो व्याख्याशास्त्रको पहिलो कदम हो। बाइबल पढ्दै गर्दा हामीले कुन पुस्तक पढ्दैछौँ त्यसको पहिले विधा बुझ्नु पर्यो। जस्तै ऐतिहासिक पुस्तक कुन हो, राजा शमूएल, यो चाहिँ ऐतिहासिक पुस्तक हो होइन। त्यतिखेर इतिहासहरू लेखिएको छ हो, त्यो इतिहासलाई हामीले इतिहासकै तरिकाले हेर्ने हो। अनि यता फेरि हामीले कवितात्मक पुस्तकहरू पढ्दै गर्दा, पत्रको पुस्तकहरू पढ्दाखेरि हामीले त्यही अनुसारले चाहिँ त्यसलाई के गर्नुपर्छ, बुझ्नुपर्छ। कुन पुस्तक हो यो, कुन शैली हो भनेर अगाडिबाटै हामीले बुझेर मात्रै हामीले त्यसको सही व्याख्या गर्न सक्दछौँ है। पहिलो हेरौँ दृष्टान्त र कविता। दृष्टान्त भनेको के हो भन्दाखेरि कुनै एउटा घटनालाई चाहिँ उदाहरण दिएर होइन, उखानबाट पनि, उखान भनेर पहिलेकोमा त उ गरिएको थियो, के अरे पुरानो बाइबलको संस्करणमा चाहिँ उखान भनेर लेखिएको थियो धेरै ठाउँमा, तपाईँले पढ्नुभयो होला कतिजनाले। अहिले चाहिँ अब दृष्टान्त भन्ने शब्द प्याराबल्स भनिन्छ। सामान्य केही कुराहरू सिकाउनको लागि चाहिँ के गरिन्छ, त्यतिखेर चाहिँ येशू ख्रीष्टले विभिन्न दृष्टान्तहरू दिनुभयो। पुरानो नियममा पनि उदाहरण दृष्टान्तहरू देखाउनु भएको छ नि, तपाईँले थुप्रै दृष्टान्तहरू पुरानो नियममा पाउनुहुन्छ है। अनि यो चाहिँ एउटा सत्य कुरा भन्नको लागि, एउटा कुरा कुनै कुरा बुझाउनको लागि चाहिँ के गरिएको थियो, यो कथाहरू चाहिँ अथवा यो दृष्टान्तहरू चाहिँ भन्ने गरिन्थ्यो। अनि यसलाई चाहिँ के फेरि हामीले सानो सानो हरेक कुरालाई चाहिँ टुक्र्याएर होइन, हामीले जस्तै यो हराएको छोराको दृष्टान्त हेरौँ न, त्यो सिधा अर्थ येशूले किन यो दृष्टान्त भनिराख्नु भएको थियो भन्दाखेरि पश्चातापी मानिसहरूप्रति चाहिँ परमेश्वरले चाहिँ धेरै माया गर्नुहुन्छ, फर्केर आउने र उहाँले प्रेम गर्नुहुन्छ, उहाँले दया राख्नुहुन्छ, उहाँले पर्खेर बस्नुहुन्छ भन्ने मूल कुरा सिकाउनको लागि यो दृष्टान्त भन्नुभएको। तर यहाँ भएको कुरालाई चाहिँ अब होइन औँठी लगाइदिनु भयो। अब पिताले औँठी लगाइदियो, अब औँठी भनेको चाहिँ के हो भनेर पुरै औँठीको व्याख्या, औँठी नै किन लगाइयो होइन, यता गएर चाहिँ उहाँ त्यो सुँगुरकै खोरमा नै किन गयो, सुँगुरलाई नै किन उसले चरायो, बाख्रा चराउनु त सक्थ्यो भनेर यसरी तल खोतल पार्न थाल्यो भने के हुन्छ, यसको मूल अर्थ चाहिँ के गर्छ, बिग्रेर जान्छ। हामीले यसको के गर्नु, मूल कुरा बुझ्नु पर्यो। उहाँले भन्नुभएको के हो, सिधा पश्चातापी मानिसहरूलाई उहाँले प्रेम गर्नुहुन्छ। हो, यो मुख्य विषयलाई समेट्नको लागि नै यो कथालाई चाहिँ हामीले सिधा के गर्नु पर्यो, प्रयोग गर्नु पर्यो। तर औँठीको विषयमा प्रचार गर्न थाल्यो भने अब औँठी यति महत्त्वपूर्ण हुन्छ, हराएको छोरालाई पनि उहाँले चाहिँ औँठी लगाइदिनु भयो भनेर औँठीको विषयमा चाहिँ व्याख्या गर्न थाल्नुभयो भने अलङ्कारिक हामीले चाहिँ बनाउनतर्फ लाग्दछौँ। त्यस कारणले गर्दाखेरि दृष्टान्तहरू पढ्दाखेरि त्यहाँको मुख्य कुरा जे छ त्यही कुरालाई मात्रै के गर्नुपर्छ, हामीले व्याख्या गर्नुपर्दछ है त। कविता, हिब्रू कवितामा समानान्तरता जे छ त्यो तल त्यही ठ्याक्कै होइन, भावनात्मक अभिव्यक्ति, भावनाका कुराहरू भन्नको लागि चाहिँ के गरिन्थ्यो, लेखिन्थ्यो। अब धेरै यस यहाँनिर के हुन्छ, धेरै उपमाहरू हुन्छ। उपमाहरू भनेको तुलनाहरू गरिएको हुन्छ, अलङ्कारहरू हुन्छ होइन। अस्ति हामीले श्रेष्ठ गीतको विषयमा हेर्दै थियौँ नि, घाँटी चाहिँ धरहरा जस्तो, दाँत चाहिँ होइन बगालबाट निस्केको भेडाहरू जस्तो भन्दै हामीले हेर्दै थियौँ नि होइन। हो, यसरी चाहिँ के गरिएको हुन्छ, थुप्रै प्रकारको अलङ्कारहरू चाहिँ प्रयोग गरिएको हुन्छ। यसलाई पनि हामीले बुझेर के गर्नु पर्यो, त्यस्तै अनुसार चाहिँ त्यसको व्याख्या चाहिँ गर्नु पर्यो। अलङ्कारलाई कहिले पनि शाब्दिक रूप लिनु हुँदैन होइन। अलङ्कार जुन उदाहरण, तुलना, उपमाहरू दिएको छ त्यसलाई चाहिँ सिधै हामीले के गर्नुहुन्न, त्यसलाई चाहिँ बुझ्नु हुँदैन। तर त्यसले भन्नु खोजेको, त्यसले देखाउनु खोजेको कुरा चाहिँ के हो बुझ्नुपर्छ। अस्ति उदाहरण दिएको थिएँ, खुकुरीलाई अचानक के हुँदैन, थाहा हुँदैन, पीडा थाहा हुँदैन। त्यो खुकुरी अचानकतिर नै चाहिँ हामीले प्रयोग गर्नु, तर त्यसले भन्नु खोजेको कुरा चाहिँ के हो त्यो चाहिँ हामीले ध्यान दिनु पर्यो है। कविताहरूमा चाहिँ यस्तो हुन्छ। पुस्तकहरू कुन हो? भजन सङ्ग्रह, हितोपदेश, अय्यूब, श्रेष्ठ गीत होइन। यी चाहिँ के हुन्, कवितात्मक र गीतात्मक पुस्तकहरू हुन्। अगमबाडी र पत्र व्याख्याका विशेष नियमहरू चाहिँ अगमबाडीको दुईवटा आयाम हुन्छ। आफ्नो समयमा अगमबाडी जहिले पनि पुरानो नियममा भएका अगमबाडी र नयाँ नियममा भएका अगमबाडीहरू थुप्रै अगमबाडी तपाईँले देख्नुहुन्छ नि। त्यतिखेर चाहिँ अगमबाडी कसरी गरिन्थ्यो भन्दाखेरि कुनै निश्चित समयको लागि, त्यतिखेरको अवस्था त्योभन्दा केही समयको लागि चाहिँ त्यो अगमबाडी, कतिवटा अगमबाडीहरू बोलिएको हुन्छ। अनि कतिवटा अगमबाडी चाहिँ के हुन्छ, त्यही समयमा पनि पुरा हुन्छ, तर त्यसको फेरि के हुन्छ, पूर्ण अगमबाडी चाहिँ फेरि आउन पनि बाँकी हुन्छ। त्यो चाहिँ हामीले बुझ्नु पर्यो। जस्तै यर्मिया 29:11 एउटा लिउँ न होइन, सायद यहाँ मैले लेखेको पनि छ होला त्यो विषयमा। यर्मिया 29:11 के भनेको छ, कसैले पढिदिनुहोस् त, सबैलाई थाहा भएको पत्र हो यो पद हो।
किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। आमेन।
आमेन। यो योजना, यो भविष्यवाणी तपाईँले हेर्नुभयो भने विशेष गरी त्यतिखेर होइन, बेबिलोनीहरू चाहिँ के थियो, बेबिलोनीहरूले चाहिँ के गरिरहेको थिए, उनीहरूलाई चाहिँ दुःख दिइरहेको थिए होइन। तर त्यो दुःख चाहिँ उनीहरूलाई के पर्थ्यो, त्यो दुःख चाहिँ उनीहरूलाई आउनै पर्थ्यो। परमेश्वरले जानी जानी आउन दिनुभयो किन भन्ने कुराहरू धेरै व्याख्यामा नजाउँ। त्यतिखेर उनीहरूले विभिन्न कुराहरू त्यहाँको पृष्ठभूमि तपाईँले पाउनुहुन्छ। तर मैले भन्नु खोजेको यो अगमबाणी थियो नि, यो भनिएका कुरा प्रतिज्ञाको कुरा गरिएको थियो नि, यो प्रतिज्ञा चाहिँ उहाँले विशेष गरी त्यतिखेरको परिस्थितिलाई हेरेर होइन त्यतिखेरको मानिसहरूलाई भन्नुभएको थियो, त्यो समयको मानिसलाई भन्नुभएको थियो, त्यस मानिसको सन्देश त्यतिखेरको मानिसलाई भन्नुभएको थियो भने अब यो भविष्यवाणी चाहिँ अहिले पनि के हुन्छ, हाम्रो लागि परमेश्वरले के गर्नुभएको छ, प्रयोग गर्नुभएको छ। भन्नु खोजेको यहाँ के भन्दाखेरि जुन भविष्यवाणीहरू छ त्यो भविष्यवाणीहरू चाहिँ तत्कालीन हो कि होइन पछिको लागि हो भन्ने कुराहरू। तत्कालीन हो भने त्यतिखेर कतिखेर पुरा भयो, कुन समयमा पुरा भयो, अझै त्यसको पूर्ण के हुनु पर्यो, भविष्यवाणीको चाहिँ के हुनु पर्यो, अब पछि पनि आउनेवाला छ भनेर चाहिँ हामीले यसलाई बुझ्नु पर्यो। कुन चाहिँ त्यतिखेरको लागि हो, कुन चाहिँ पछिको लागि हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ है। अनि पहिले चाहिँ के गर्नु पर्यो, त्यतिखेरको समयको लागि हामीले व्याख्या गर्नु पर्यो र अब चाहिँ परमेश्वरले हामी भविष्यको लागि पनि त्यस पश्चात मात्रै हामी चाहिँ परमेश्वर त्यो भविष्यवाणी चाहिँ पछिको लागि भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। हो, यसरी चाहिँ हामीले अगमबाणीको के गर्नु पर्यो, यसलाई चाहिँ व्याख्या गर्नु पर्यो। जुन अगमबाणीको विषयमा भन्दै हुनुहुन्छ भने, व्याख्या गर्दै हुनुहुन्छ भने त्यतिखेर हामी पछिको अवस्थालाई र त्यतिखेरको अवस्थालाई हामीले ध्यान दिएर याद गरेर मात्र त्यसको भविष्यवाणीको व्याख्याहरू चाहिँ हामीले गर्नुपर्छ। पत्रको विषयमा होइन, रोमी, फिलिप्पी यी मण्डली व्यक्तिलाई चाहिँ विशेष निश्चित परिस्थितिमा लेखिएका थिए। यो किन लेखियो र कुन समस्याको जवाफमा लेखियो भनेर विशेष गरी त्यतिखेरको मण्डलीको मूल प्रश्न प्राय अनुमानद्वारा निर्माण गर्नुपर्छ भनेको चाहिँ के हो भन्दाखेरि त्यतिखेर लेखिएको पत्र त्यतिखेरकै परिस्थितिको लागि लेखिएको थियो। त्यतिखेरकै जस्तै कोरिन्थीको मण्डलीमा चाहिँ विविध प्रकारको समस्या थियो, होइन, विविध प्रकारको समस्या थियो। अनि उहाँले के गर्नुभयो, एफिसीको मण्डलीमा पनि के थियो भन्दा झुटा शिक्षाको समस्याहरू धेरै थियो। कोरिन्थीको मण्डलीमा चाहिँ अब विविध समस्याहरू तपाईँले देख्नुहुन्छ, होइन। हो, त्यो समस्यालाई चाहिँ पावलले के गरेको छन्, नोट गरेर पावलले हेरेर त्यतिखेरको परिस्थितिलाई हेरेर त्यो पत्रहरू लेखिएका छन्। हो, पत्र कसको लागि लेखियो भन्ने कुरा चाहिँ पहिलो व्याख्यामा चाहिँ हामीले के गर्नु पर्यो, ध्यान दिनु पर्यो। अनि मात्रै त्यसले चाहिँ के अर्थ राख्छ र हाम्रो लागि चाहिँ के अर्थ राख्छ भन्ने चाहिँ हामीले त्यसको व्याख्या चाहिँ गर्नुपर्छ। भनेको चाहिँ तत्कालीन अवस्थालाई चाहिँ हामीले ध्यान दिनु पर्यो, कुन समयमा किन लेखियो, के कारण लेखियो भन्ने कुरालाई चाहिँ हामीले ध्यान दिएर मात्रै त्यस पश्चात के गर्नु पर्यो, अरूको विषयमा लेख्नु पर्यो। जस्तै पावल फिलेमोनलाई पत्र लेखियो, के को लागि लेखे भन्दाखेरि त ओनेसिमसको लागि लेखिएको थियो। ओनेसिमसले चाहिँ कुनै कुराहरू चोरेर लगेको थियो, होइन, आफ्नो दास थियो। अनि त्यस पश्चात चाहिँ ऊ चाहिँ जेलमा गएको थियो, जेलमा उसले विश्वास गरे। अनि पावलले ओनेसिमसलाई प्रभुमा जितिसकेपछि अब तिमीले पश्चात क्षमा माग्नुपर्छ भनेर त्यो उद्देश्यले चाहिँ पावलले फिलेमोनलाई पत्र लेखेका हुन्, होइन। अब हामीले त्यतिखेरको परिस्थितिलाई बुझेर मात्रै त्यसको व्याख्या चाहिँ पहिले गर्नु पर्यो, अनि त्यस पश्चात मात्रै हामीले के गर्नुपर्छ, पछि गएर हाम्रो लागि पनि परमेश्वरले यो वचन दिनुभएको भनेर हामीले त्यसको व्याख्या चाहिँ त्यसरी गर्नु पर्यो है। 5 साहित्यिक विधाहरू हामीले हेऱ्यौँ। कथालाई चाहिँ के गर्नु पर्यो, वर्णन र आज्ञा छुट्याउने ठुलो आख्यानसँग अथवा कथासँग जोड्ने। कथा त्यतिखेरको परिस्थितिमा लेखिएको कथाहरू हो भने त्यसले मुख्य कुरा कुन कुरा भन्न खोजेको छ, यसमा कुनै आज्ञा पो छ कि, कुनै आज्ञा पो दिइराख्नु भएको छ कि, अथवा कुनै कुराहरू हामीले यसबाट सिक्नुपर्ने कुरा छ कि, यसलाई चाहिँ हामीले ध्यान दिएर आत्मिक जीवनसँग चाहिँ हामीले यसमा जोड्ने काम चाहिँ हामीले गर्नुपर्दछ। दृष्टान्त, एउटै मुख्य कुरा खोज्ने, होइन, दृष्टान्तको मुख्य के गर्ने, मुख्य विषय उहाँले भन्नु खोजेको खास कुरा के हो भन्ने कुरा खोज्ने, साना साना कुराहरूतिर चाहिँ के नतन्काइरहने भनेर हामीले बुझ्नु पर्दछ। अर्को कविता, भजन, अलङ्कारलाई जहिले पनि अलङ्कारकै रूपमा बुझ्ने, अतिशयोक्ति पनि भन्छ यसलाई। अलङ्कार भनेकै कुनै पनि उदाहरणहरू छन्, कुनै पनि त्यसमा होइन अलिक धेरै बढाइ चढाइ गरेर लेखेको छ भने त्यो चाहिँ कुनै कुराहरू बुझाउनको लागि हो भनेर हामीले यसलाई बुझ्नु पर्यो। अगमबाणी चाहिँ पहिले मूल श्रोताको सन्दर्भ बुझ्ने, कसलाई लेखिएको थियो, किन लेखिएको थियो भन्ने कुरा मैले बुझ्ने, अनि मात्रै पछिको व्याख्या चाहिँ हामीले गर्नुपर्दछ। यसै गरी पत्र चाहिँ त्यसको लेख्नुको कारण, होइन, किन लेखिएको थियो, त्यो लेख्नुको पछाडि कस्तो परिस्थितिहरू थियो, त्यो कुराहरूलाई चाहिँ हामीले ध्यान दिएर मात्रै व्याख्या गर्नुपर्दछ। सामान्य व्याख्या त्रुटिहरू तिनबाट जोगिने उपाय। व्याख्याको हाम्रो त्रुटिहरू के हुन्छ भन्दाखेरि जहिले पनि विविध कुराहरू हुन्छ है, व्याख्या गर्दा के के समस्या हुन्छ भन्ने कुराहरू र त्यसको उपाय हामीले हेर्नुपर्छ। राम्रो प्रचारकले जहिले पनि साधारण त्रुटिहरू चिन्न सक्नुपर्दछ। मैले कहाँ गल्ती गरेको छु अथवा कसैले प्रचार गर्दै गर्दाखेरि कहाँनिर गल्ती गरिरहेछ, होइन, कहाँनिर उसले गलत प्रचार गरिरहेछ भन्ने कुरा चाहिँ के गर्नु पर्यो, एउटा राम्रो प्रचारकले चाहिँ जान्न सक्नुपर्छ, चिन्नु सक्नुपर्छ। त्यो कसरी चिन्ने भन्दाखेरि पहिलो र दोस्रो त्रुटि आफ्नो विचार पाठमा थोपर्ने त्रुटि, होइन, आफ्नो विश्वास आफ्नो मान्यतालाई चाहिँ एउटा पदसँग जोडेर चाहिँ थुपारिदिने। मैले अस्ति थुप्रै भनेको थिएँ नि, मण्डलीमा चाहिँ आर्थिक कुराहरू आवश्यकता छ, होइन, पास्टरलाई चाहिँ अरू मण्डलीमा चाहिँ विविध आर्थिक कुराहरू आवश्यकता छ भने जुन नापले तिमी दिन्छौ त्यही नापले तिमी पाउनेछौ भनेर प्रचार गर्न थाल्यो भने चाहिँ के हो, त्यहाँ चाहिँ आफ्नो विचार गरियो। भन्न त सही नै भनेको हो, सही उद्देश्यको लागि नै भनेको हो, तर बाइबलको कुरा चाहिँ के गरियो त्यहाँनिर प्रकारले के गरियो भन्दाखेरि प्रचार गरियो। त्यस कारणले गर्दाखेरि आफ्नो विचारलाई चाहिँ स्पष्ट पार्नलाई यदि कसैले प्रचार गर्दैछ भने त्यसमा ध्यान दिनुपर्दछ। हामी आफैले पनि ध्यान हुनुपर्छ, कतै यो मेरो विचार या त मण्डलीले नै अथवा वचनले नै भनेको कुरा हो भन्ने कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। प्रचारकले पाठले के भन्छ भन्ने सुन्नुको सट्टा आफूले पहिले नै ठानेको कुरामा पाठमा खोज्छ। सबैभन्दा खतरनाक, सामान्य जस्तो लागे पनि खतरनाक त्रुटि चाहिँ यो हो। अब यसलाई कसरी जोगाउने, यस्तोबाट कसरी जोगिने भन्दाखेरि आफैले सोध्नुहोस् कि यो पाठले साँच्चै यही भनिरहेछ त, कि म यो सुन्न चाहिरहेछु, होइन, कि म मेरो कुनै उद्देश्य पुरा गरिरहेको छु यसबाट, कि साँच्चै यहाँबाट यही कुरा छ कि मलाई मन परेको कुरा मैले भन्न खोजिरहेको छु भन्ने कुरा चाहिँ हामीले हेर्नु पर्यो। आइजिजिसिस होइन, आफ्नो विचार। दोस्रो, सन्दर्भ बाहिर निकालेर प्रचार गर्ने। कुनै पदलाई त्यसको नजिकको र टाढाको सन्दर्भबाट अलग गरी आफ्नो तर्कको समर्थनमा प्रयोग गर्ने। यो विषयमा हामीले थुप्रै कुराहरू हेरिसकेको छौँ। यसबाट अघि मैले भने जस्तै जोगिने उपाय के हो, जस्तै यर्मिया 29:11, बेबिलोनको कैदमा रहेका इजरायलीहरूका लागि राष्ट्रिय प्रतिज्ञालाई व्यक्तिगत सफलताको बाचाको रूपमा प्रयोग गर्नु। वास्तवमा त्यतिखेर के भएको थियो भन्दाखेरि बेबिलोनमा कैदमा रहेका इजरायलीहरूको लागि उहाँले के गरिराख्नु भएको थियो, वचन बोलिराख्नु भएको थियो। तर यसलाई चाहिँ राष्ट्रिय प्रतिज्ञाको रूपमा चाहिँ अथवा सफलताको बाचाको रूपमा चाहिँ प्रयोग गर्नुलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि त्यसको सन्दर्भबाट चाहिँ अलग निकालेर चाहिँ यसको व्याख्या गऱ्यौँ। यस्तोबाट चाहिँ हामी जोगिनुपर्छ। हामीले के गर्ने भन्दाखेरि त्यतिखेरको सन्दर्भ बुझ्ने, होइन, किन लेखिएको थियो, किन भनिएको थियो भन्ने कुरा चाहिँ बुझेर मात्रै हामीले त्यसको व्याख्या चाहिँ गर्नुपर्दछ है। तेस्रो त्रुटि के हो भन्दाखेरि अति अलङ्कारिकता। साधारण ऐतिहासिक भनाइ पनि लुकेको गुप्त अर्थ खोज्ने, होइन। साधारण सिधै भनेको छ, जस्तै बाटो सत्य र जीवन म नै हुँ, बाटो सत्य र जीवन मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन भनेर चाहिँ उहाँले त सिधा भन्नुभएको थियो, होइन। या त मर्कुस 16:16 उहाँले भन्नुभयो चाहिँ विश्वास गर्ने र के अरे बप्तिस्मा लिने र विश्वास गर्नेले उद्धार पाउनेछ, त्यो त उहाँले सिधै भन्नुभएको। तर यसमा चाहिँ त्यतिखेरको मान्छेलाई भनिएको हो यो चाहिँ, होइन, यो चाहिँ एउटा चित्रणको रूपमा मात्रै भनिएको हो भनेर चाहिँ त्यसलाई विविध प्रकारले चाहिँ, होइन, मुख्य स्पष्ट अर्थलाई चाहिँ व्यवहार गरेर ऐतिहासिक कुराहरूमा पनि कतिवटा चाहिँ, होइन, त्यसको अर्थ खोलेर त्यसले यो चित्रण अति अलङ्कारिकता बनाएर चाहिँ यो विविध प्रकारले चाहिँ प्रचार गर्न थाल्यो भने त्यसको गलत अर्थ चाहिँ हामी लगाउन पठाउँछौँ। चौथो त्रुटि के हो भन्दाखेरि शब्दको मूलमा अधिक भर पर्ने, शब्दको हालको प्रयोग व्यवस्था गरी ऐतिहासिक वा मुख्य उत्पत्तिमा मात्र आधारित भएर अर्थ निकाल्नु भनेको के भन्दाखेरि त्यो शब्दलाई चाहिँ त्यतिखेर त्यहाँ लेखिएको शब्दलाई चाहिँ के गर्ने भन्दा त्यो चाहिँ त्यतिखेरको समयको लागि मात्रै हो, होइन, अहिलेको लागि होइन। जस्तै मुक्ति भन्ने विषय चाहिँ त्यतिखेरमा चाहिँ त्योबाट बेबिलोनीहरूबाट चाहिँ मुक्ति पाउनको लागि मात्रै परमेश्वरले चाहिँ यो 29:11 भन्नुभएको थियो भनेर भन्ने, तर अब त्यसको खासै अर्थ छैन, अब त्यसले चाहिँ अहिले चाहिँ हामीलाई त्यसको अर्थ लाग्दैन भनेर त्यसको हामीले के गर्न थाल्यो भने शब्दलाई व्याख्या गर्न थाल्यो भने त्यो पनि गलत व्याख्या हुन्छ। सांस्कृतिक सन्दर्भ, आजको नेपाली वा पश्चिमी संस्कृतिको चस्माले प्राचीन हिब्रू वा ग्रिक रोमी संस्कृतिको पाठ पढ्नु भनेको हाम्रो आफ्नो नजरियाबाट चाहिँ व्याख्या गर्नु क्या। जस्तै मन्दिरको विषयमा हेऱ्यो नि, तिमीहरू चाहिँ पवित्र आत्माको मन्दिर हो भनेर पावलले भन्यो, होइन। मन्दिर भन्ने बित्तिकै हामीलाई त्यस्तो आउँछ, याद आउँछ चिच्चो भएको। अनि मन्दिरको विषयमा यसो परमेश्वरले भन्नुभयो के अरे पावलले भनेको मन्दिर अर्कैको विषयमा, तपाईँले त्यतिखेरको समयको मन्दिरलाई किन मन्दिर भनिरहेको थियो, यो मन्दिरको अर्थ के हुन्छ भनेर उहाँले भनेको कुरालाई चाहिँ हामीले व्याख्या गर्नुपर्ने। तर मन्दिर भन्नु बित्तिकै यतातिरको मन्दिरतिर जोड्नु हो भने के हुन्छ, संस्कृति नै फरक भयो, होइन, अर्थ नै अलग लाग्न थाल्छ। त्यस कारणले गर्दाखेरि सांस्कृतिक सन्दर्भ पनि हामीले ध्यानमा दिनुपर्छ, कुन अर्थमा, कुन सन्दर्भमा, कुन सांस्कृतिक परिवेशमा चाहिँ ती कुराहरू भनिरहेको छ भन्ने कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। एकल पदमा मात्र भर पर्ने के हुन्छ, एउटा पदले, अस्ति हामीले हेऱ्यौँ, एउटा अस्पष्ट पदले चाहिँ असामान्य पदबाट ठुलो सिद्धान्त खडा गर्ने एउटै पदबाट, जस्तै माता परमेश्वरको कुरा गऱ्यौँ नि हामीले, होइन, माथिको यरूशलेम जो हाम्रो आमा हुन्, अब यसलाई नै ठुलो गरेर उनीहरूले के गरे, परमेश्वर त्यहाँनिर त छ, अब यसमा अलिकति जोडिदिउँ माता परमेश्वर, होइन। उनीहरूले के भन्छन् भन्दाखेरि यदि पिता परमेश्वर छ भने माता परमेश्वर पनि छ, पिता बिनाको पुत्र देख्नु भएको छ भनेर उनीहरूले प्रश्न गर्छन्, होइन। तर बाइबलमा हेर्नु हो भने परमेश्वरको जेन्डर तपाईँले कहीँ पाउनु भएको छ? परमेश्वरको जेन्डर तपाईँले कहीँ पाउनुहुन्न क्या। हो, येशू पक्कै पनि, होइन, उहाँ पुरुष हुनुहुन्थ्यो, तर परमेश्वरको काहीँ तपाईँले कहीँनिर देख्नु भएको छ, परमेश्वरको कहीँनिर प्रतिरूप देख्नु भएको छ? उहाँ महिला हुनुहुन्थ्यो कि पुरुष हुनुहुन्थ्यो? बाइबलले त के मात्रै भनेको छ, उहाँ आत्मा हुनुहुन्थ्यो, होइन? भनेपछि कहाँबाट आयो त? उहाँले पिता किन भन्नुभयो भन्नु पनि अर्थ लाग्छ। पिता भन्नुको अर्थ चाहिँ उहाँ पुरुष हुनुहुन्छ भन्ने सक्नु मान्छेले अर्थ लगाउन सक्छ, तर यो होइन। उहाँले पिता किन भन्नुभएको भन्दाखेरि त्यति बेलाको परिवेशमा, त्यतिखेरको समयमा यहुदी संस्कृतिमा चाहिँ पिता र पुत्रको प्रेमलाई चाहिँ के गरिन्थ्यो, बडो बढी चढाइ गरेर होइन, सबैभन्दा असल प्रेम बुझ्ने गरेको कारणले गर्दा उहाँले परमेश्वरलाई पिता संज्ञा दिनुभएको। सम्बन्ध होइन यो चाहिँ, के अरे यो चाहिँ नाता होइन कि बायोलोजिकल नाता होइन। बाबु छोरा भनेको यो उहाँले के हो, सम्बन्धको कुरा गरिराख्नु भएको थियो। त्यस कारणले गर्दाखेरि अब के हो भने माता परमेश्वर, अब परमेश्वरलाई पनि होइन स्त्री र पुरुष हुन त संसारमा मात्रै छुट्याइरहेको थियो महिला पुरुष भन्दै, तर मानिसहरूले त परमेश्वरलाई नै महिला पुरुष बनाइदियो हो। यसरी चाहिँ के गर्नु भएन, एउटा पदलाई चाहिँ के गर्नु भएन, निकालेर त्यसबाट एउटा पदलाई मात्रै भर परेर त्यसबाट अरू अरू सिद्धान्तहरू चाहिँ निकाल्न चाहिँ होसियार हामी हुनुपर्दछ। त्यस कारणले गर्दाखेरि हामीले हेऱ्यौँ त्रुटि वस्तुनिष्ठ, आफ्नो विचार मात्र घुसाउने, जोगिने उपाय के अरे, पाठलाई पहिला बोल्न दिने, आफ्नो पूर्वधारणा जाँच्ने, मैले बोलेको कुरा, मैले जानेको कुरा, बुझेको कुरा, अहिलेसम्म मानेको कुरा सही हो कि होइन। अर्को कुरा प्रुफ टेस्टिङ, सन्दर्भबाट टुक्राएर प्रयोग गर्ने भनेको चाहिँ सन्दर्भ होइन, त्यहाँको भएको कुरालाई चाहिँ हामीले के गर्ने, ध्यान दिने अनि सन्दर्भबाट अलग गरेर व्याख्या गर्ने। त्यसबाट जोगिने हामीले कसरी भन्दाखेरि सधैँ नजिक र टाढाको सन्दर्भ जाँच गर्ने त हामीले हेरिसकेका छौँ। अनि अति अलङ्कारिकता, गुप्त अर्थ नभएको ठाउँमा पनि अर्थ खोजिराख्ने होइन, दृष्टान्तमा पनि यो भनेको यो, औँठी भनेको यो, अघि भने जस्तै नि होइन, औँठी भनेको यो, सुँगुर भनेको यो भनेर चाहिँ त्यसको अर्थ खोजिराख्ने हुन्छ। तर त्यसबाट बच्नको लागि चाहिँ हामीले के गर्नु पर्यो, साहित्यिक विधा र स्पष्ट अर्थलाई प्राथमिकता दिने, यो चाहिँ भन्न के खोजिरहेछ भन्ने कुरालाई चाहिँ ध्यान नदिने। अर्को रुट फ्यालसी होइन, शब्दको पुरानो मूलमा मात्रै भर पर्ने, शब्दको पुरानो शब्दहरूलाई मात्रै होइन, शब्दलाई केलाएर बस्ने हुन्छ नि, यो यसको अर्थ यो, यसको अर्थ यो, यसरी ध्यान दिने कुराहरू चाहिँ यसमा पनि कतिचोटि चाहिँ गलत व्याख्या हामीले गरिपठाउँछ भने यसबाट बच्ने उपाय के हो भन्दाखेरि शब्दको प्रयोग सन्दर्भलाई हेर्ने होइन, शब्दको प्रयोग कुन कुन सन्दर्भमा कुन शब्द प्रयोग गरिएको छ भन्ने कुरालाई चाहिँ हामीले ध्यान दिएर हेर्ने। सांस्कृतिक व्यवस्था, आजको चस्माले पुरानो पाठ पढ्ने, अहिलेकै दृष्टिकोणमा चाहिँ त्यो कुराहरूलाई चाहिँ व्याख्या गर्न थाल्यो भने त्यो पनि गलत हुन्छ। तर हामीले त्यसबाट कसरी बच्ने भन्दाखेरि शब्दको प्रयोग सन्दर्भलाई चाहिँ हेर्नु पर्यो, किन कस्तो परिस्थितिमा त्यो शब्द प्रयोग गरिरहेको छ भन्ने कुरा चाहिँ हामीले हेर्नु पर्यो। अस्ति हामीले हेरेको थियौँ, जस्तै मरेका मानिसहरूको लागि बप्तिस्मा, पावलले कुन सन्दर्भमा ती कुराहरू प्रयोग गरिरहेछन् ध्यान दिनु पर्यो। कोरिन्थीको मण्डलीमा के थियो भन्दाखेरि उनीहरू विरोधाभास थियो क्या। एकातिर उनीहरूले के भनिरहेको थियो भन्दाखेरि मरेका मानिसहरूको पुनरुत्थान हुँदैन भन्ने एउटा बुझाइ, एउटा तर्क उनीहरूले गरिरहेको थियो भने फेरि अर्कोतिर के तर्क गरिरहेको थियो भने मरेको मानिसहरूको लागि पनि हामीले बप्तिस्मा गरिदिनुपर्छ अनि उनीहरूले उद्धार पाउँछ। एकतिर के भन्दैछ भने पुनरुत्थान हुँदैन पनि भनिरहेछ, अर्कोतिर चाहिँ के भनिरहेछ फेरि मरेका मानिसहरूको लागि पनि हामीले बप्तिस्मा गरिदिनुपर्छ भनेर भनिरहेछ। अनि पावलले त्यही सन्दर्भलाई जोड्नको लागि तिमीहरू के भनिरहेको छौ होइन, तिमी आफै पनि आफ्नो विचारमा यस्तो सिद्धान्त छैनौ, यदि मानिसको पुनरुत्थान नै हुँदैन भने, उहाँले पुनरुत्थान नै गर्नुहुन्न भने फेरि तिमीहरूले किन भनिरहेको छौ कि मरेको मानिसहरूको लागि चाहिँ बप्तिस्मा गर्नुपर्छ, त्यो त व्यर्थ भएन र भनेर भन्नु खोजेको हो त्यहाँ खासमा। तर के गरिदियो भन्दाखेरि मरेको मानिसको लागि पनि बप्तिस्मा गर्नु पर्यो भन्ने चाहिँ बुझ्यो हो। यसरी हामीले के गर्नु पर्यो भन्दाखेरि त्यतिखेरको पृष्ठभूमि, त्यतिखेरको कुराहरूलाई चाहिँ हामीले बुझ्नु पर्यो, अनि मात्रै त्यहाँको सही व्याख्या चाहिँ हामीले गर्न सक्छौँ। एकल पदमा मात्रै भर पर्ने, एउटै असामान्य पदबाट ठुलो सिद्धान्त खडा गर्ने, माता परमेश्वरको उदाहरण हो भने एउटा खण्डबाट ओहो माता परमेश्वर पनि हुनुहुन्छ, पिता हुनुहुन्छ नि, माता पनि हुनुहुन्छ, अनि पुत्र पनि छ। अझै केसँग जोडिदिन्छ भन्दाखेरि आऊ हामी होइन आफ्नै स्वरूपमा मानिसलाई बनाऊ भन्ने कुरालाई पनि उनीहरू त्यहाँ चाहिँ माता पिता पुत्र तिनैजना थियो भनिदिन्छ है। हो यसरी के गरिदियो भने एउटा पदले चाहिँ यसले ठुलो अर्कै सिद्धान्त चाहिँ खडा गरिदियो। अनि धेरै स्पष्ट खण्डहरूको समर्थन खोज्ने, ती कुराहरूले त्यसबाट जोगिनु उपाय के भन्दाखेरि साँच्चै त्यहाँ भएको सिद्धान्त चाहिँ सही हो कि होइन भन्ने कुरा चाहिँ खोज्नको लागि हामीले ध्यान दिनु पर्यो है।
मुख्य कुराहरू हामीले के सिक्यौँ भन्दाखेरि प्रत्येक साहित्यिक विधाका आफ्नै व्याख्या नियमहरू हुन्छन्, एउटै नियम सबैमा लागू हुँदैन। हामीले हेऱ्यौँ। कथा वर्णन र आज्ञामा छुटाउनुहोस्। कथामा वर्णन गरिएको कुरा र आज्ञा हो कि होइन? जस्तै नुहाको उदाहरण दियौँ नि हामीले, होइन? सिम्सोनको उदाहरण लियौँ नि, होइन? त्यो त हामीले आज्ञा गरिएको होइन, त्यो त वर्णन गरिएको, जे छ त्यही लेखिएको भने त राम्रो राम्रो कुरा मात्रै लेख्न सकिन्थ्यो होला नि त बाइबलमा, होइन? तर बाइबलमा त खराब पात्रहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यो त वर्णन गरिएको, त्यतिखेरको घटनाक्रमलाई लेखिएको, त्यसले चाहिँ हामीलाई के गरेको होइन, तिमीहरूले यसै गर्नुपर्छ भनेर चाहिँ सिकाइएको होइन। के भयो भन्नु र के गर्नुपर्छ भन्नु एउटै चाहिँ होइन। त्यतिखेर के भयो भन्नु र अब हामीले के गर्नुपर्छ भन्ने चाहिँ फरक कुरा हो। के भयो भन्ने कुरा चाहिँ यो होइन, तिमीहरूले यसै गर्नुपर्छ भन्ने चाहिँ होइन। यस कारणले गर्दा त्यतिखेर हामीले त्यो चाहिँ छुट्याउन सक्नु पर्यो। दृष्टान्तको एउटा केन्द्रीय सत्य खोज्नुहोस्, हामीले हेरिहाल्यौँ। दृष्टान्तमा चाहिँ साना साना विवरणलाई के गर्नु भएन, अति अलङ्कारिक, अति त्यसलाई चाहिँ व्याख्या गर्नु भएन। अगमबाणी र पत्र पढ्दा पहिले चाहिँ मूल श्रोता र परिस्थिति बुझ्नुहोस्। त्यतिखेर कसलाई लेखिएको थियो, किन लेखिएको थियो, कस्तो परिस्थितिमा लेखिएको थियो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। यो तीनवटा कुराहरू जुन कुराहरू हामीले सिक्यौँ, यी तीन सबैभन्दा सामान्य र खतरनाक त्रुटि हुन्। अति आफ्नो विचार राख्ने, होइन, अति अलङ्कारिक, अति साङ्केतिक कुराहरूलाई पनि अलङ्कारिक बनाएर राख्ने र शब्द शब्दलाई पनि होइन ठुलो सिद्धान्त बनाउने चाहिँ यो चाहिँ सबैभन्दा खतरनाक परिस्थितिहरू हुन्। यस कारणले गर्दा हामीले यसलाई ध्यान दिनु एकदमै पर्दछ।